सम्पूर्णमा नमस्कार, जय मसीह छ। हेर्नुहोस् न, अहिले भने चाहिँ म यी बेलुकी समय 4 बज्यो है। बेलुकीको इभिनिङ समयमा म घाँसमा आएको छु। घाँस चाहिँ यो खालको छ, मैले काट्दैछु हो। तपाईँले भन्नुहुन्छ होला घरि खै भ्लग बनाउँदाखेरि सबै फलेको खालि देखाउँछ, गाई करेको पनि सुन्छ, तर गाईलाई घाँस काटेको देखेको छुइनँ अहिलेसम्म भन्नुहुन्छ होला है, दाना काटेको पनि देख्नुहुन्छ। तर म यो घरि चाहिँ घाँसमा आएको छु। हेर्नुहोस् न, घाँस चाहिँ अहिले यस्तो चाहिँ हो, के गर्नु यस्तो छ नि। डोको यहाँ माथि राखिरहेको छु अलिकति हो, घाँस यसरी काटिरहेको छु यहाँ। यस्तो छ। त्यो चाहिँ म कमानबारीको खाल्टेमा चाहिँ अहिले घाँस काट्दैछु। यहाँ चाहिँ खाल्टे छ, यस्तो छ है, यस्तो छ। मेरो हँस्या यहाँ छ भने आकाशको एकदमै खुल्लापन भनौँ है, हल्का प्रकारले यो बादलहरू माथि बिछिरहेको है, उडिरहेको दृश्यहरू तपाईँले देख्नुहुन्छ भने यो घरि चाहिँ अब यी चराचुरुङ्गीहरू पनि कराउँदै बास बस्नेको एउटा भाका गाउँदै उसले आफ्नो नियमहरू पालन गरिरहेछ भने चाहिँ यो म चाहिँ यो घरि चाहिँ घाँस काटेर भारी चाहिँ पुगेको छैन, अझै पनि पुग्नु डल्लै छ। यो माथि चाहिँ मेरो घर छ। यो रुखको चाबुको पात भयो है, यो चाबुको पात भयो, यो घाँटी दुख्दा पनि खान्छ, यहाँ देखाउँदैछु है। अब यो गाईले खान्छ हो, राम्रै भयो। जसले दुध खान्छ उसलाई पनि राम्रो भयो है, साह्रै मजाले खान्छ गाईले पनि, गाईबस्तुले। यो रुखमा चाहिँ, यो शिरीषको रुखमा चाहिँ चाबुको पात भन्ने चाहिँ यसरी गएको रहेछ हौ, तलदेखिको शिरीषको रुखमा हो। यो चाहिँ अस्ति 4 तारिक अक्टोबरको आएको उयो हो, यो खोल्सा। पहिरो त कहिले पनि गएन, तर निकै लामो गएछ, तलसम्म गएको छ माथिदेखिको चाहिँ। अलिक झार पलाएछ र पो अहिले त। चाबुको पात, चाबुको पात। घाँस चाहिँ मैले के काट्दैछु भने यो चाबुको पात भयो भने यो निङ्गुरे, यो उन्यु, यो देख्दैकोहरू ठाडो उन्यु, यिनीहरू काने, यो चाहिँ भयो कुटमेरोको घाँस हो भने यहाँ पर सेतो फुलिरहेको चाहिँ यो मेकिने। यति कोकटेल घाँस बोकेर चाहिँ अब यहाँनिर अर्को पनि छ, यो डल्लो पात है। अनि यहाँ मैले पादे लहरा पनि देखेको थिएँ हौ है, नाम त पादे लहरा त होइन होला खासमा, यसको के भन्छ होला, तर अब यो है एउटा पात जस्तै गनाएकोले गर्दाखेरि चाहिँ पादे लहरा भनेको होला बिचराले, नाम पनि पादे लहरा पाएछ। अनि यो चाहिँ अपमार्ग भन्छ है, यसले कानहरू दुखेकोमा पनि यसले लगाउनु भन्छ है, माडेर यसको रस लाउनु भन्छ अपमार्गको यो। कानहरू देख्नुहुँदैछ, कानहरू छ। पादे लहरा पनि थियो अघि त, यहाँ कहाँ पो देखेको थियो, माथि नै रहेछ, माथि नै। ए यहाँ रहेछ। यो चाहिँ भयो पादे लहरा। यो चाहिँ ग्यास्ट्रिकको दबाई पनि बनाएर खान्छ, यसको झोल पकौडाहरू पनि बनाएर खान्छ है, यी पकौडाहरू हो। तपाईँलाई म देखाउँछु यो डल्ले पात भन्ने यिनीहरू यो काटेको बेलामा यसको लगाएर खान्छ होइन, काटेको बेलामा यो खान्छ, यसको जरा पनि खान्छ, निमोनियाहरू हुँदाखेरि तितो हुन्छ भने यसको डल्ले पात चाहिँ यसरी माडेर जहाँ काटेको छ त्यहाँ छ्याप्पै लाउँछ, त्यति बेला खुन रोकिन्छ है। अब यहाँनिर यी मेडिसनहरू पनि छ नि त हाम्रो गाईबस्तु के भन्छ हाम्रो यहाँतिरको गाई, लोकल गाईको दुध चाहिँ किन खानु भने चाहिँ उसले मेडिसन खान्छ नि त। यहाँनिर अझै पनि यहाँ यो जग्गामा चाहिँ उयोहरू छैन है। अब भोलि अर्को जग्गा जाइन्छ भने त्यो जग्गामा चाहिँ के हुन्छ भने अबिजलहरू हुन्छ होइन, अबिजलहरूको घाँसहरू, अब कुरोको घाँसहरू है, त्यो दबाई हो नि त यो कुरोहरू पनि। त्यसले गर्दाखेरि अब यस्तो मेडिसन गाईले खान्छ, त्यो दुध खाँदाखेरि मान्छेलाई राम्रो भयो। यहाँ हेर्नुहोस्, कुरो फुलेर फुलिरहेको छ कुरोहरू है। यसको दाँत दुखेकोतिर लाउँछ भन्छ, यसको रसहरू माडेर। यसको यो पनि हरियो झार भन्छौँ, यो दबाईकै रूपमा काम गर्छ, सबै खान्छ क्या यो गाईहरूले। तर यो हरियो झार चाहिँ अब त्यस्तो खाँदैन, तर कसै हाम्रो एउटा दुईवटा छ मेरोमा गाई, यो एउटा यो बाछीले चाहिँ खान्छ, माउले चाहिँ खाँदैन फेरि। हेर्नुहोस् त, यो पादे लहराहरू हो, उन्युहरू हो, एकदमै चिलाउँछ, लुतोहरू लागेकोमा यसले जाति हुन्छ, माडेर लाउनुपर्छ। अब क्या यो यहाँ हाम्रो अब गाउँ बस्तीमा चाहिँ एकदमै अर्ग्यानिक भनेको कारणै त्यही हो क्या, दुधहरू खान्छौँ भने उसले त्यो गाईले एकदमै अटोमेटिक उसले के खाएको हुन्छ, मेडिसनै खाएको हुन्छ, घाँसै होइन। मैले देखाएँ नि तपाईँलाई, यहाँनिर तिन चारवटा उयोहरू देखाएँ हो, तपाईँलाई देखाएँ, झारपातहरू देखाएँ। हेर्नुहोस् न, यो सबै यो कुरोहरू मजाले खान्छ, डल्ले पातहरू भयो, यहाँ पादे लहराहरू, यो सबै खाँदा चाहिँ के हुन्छ भने मेडिसन उसले खाएको हुन्छ, त्यो दुध खाँदा अटोमेटिक हामीलाई पनि राम्रो बन्छ। यति भन्दैमा चाहिँ फेरि महान एउटा के हो अर्ग्यानिक डक्टर भएको चाहिँ होइन होला म है। आजको सामाजिक सञ्जालमा धेरै यस्तो कुरोहरू पाउँछौँ, त्यो अनुसार मैले पनि बात गर्न चाहेँ। तर कतिवटा कुरो मेरो पनि प्र्याक्टिकली छ, काटेको कुरा बनमाराहरूको घाँसहरू है, बनमाराहरू भयो, पादे लहराहरू, यो मैले पनि खाएको हो। ग्यासको बिमार हुँदा पकौडाहरू पनि बनाएर खाँदो रहेछ, तर मैले पकौडा चाहिँ अहिलेसम्म खाएको छुइनँ, तर उयो चाहिँ खाएकै हो। त्यो पादे लहराको पात चाहिँ मैले यसलाई अपरेसन गरेर क्या त्यसलाई रस निकालेर खाएकै हो। ल है, रात पनि पर्नु आँट्यो, अब चाहिँ म अब फेरि आधी पुगिरहेको छ घाँसको बारी, अब चाहिँ घाँस काट्नु पर्यो।